विकासको खोजीमा तपाई हामी पर्खेर बस्यौँ र कुनै पनि पार्टीबाट विकासको एउटा आधारहरू नदेखिएकोले गर्दा अब हाम्रो एकमात्र पार्टी श्रम सस्कृती पार्टीलाई हामीले जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ श्रम पिता, उहाँले निर्वाचित भएको 3 महिनामा 98 दिनमा धरान उपमहानगरपालिका एउटा पानीको खान नपाएर, पानी खान नपाएर काकाकुल भएका सहरलाई अहिले सबै घर परिवारलाई पानी पुर्याइदिइराख्नु भएको छ। र अहिले उहाँले धरानमा धेरै ठाउँमा विकासहरू गरेर देखाइराख्नु भएको छ र केही गर्न पनि खोजिराख्नु भएको छ, गर्न पनि लागिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा अब देशमा विकल्प हर्क साम्पाङको श्रम अभियान बाहेक कुनै पनि पार्टी नभएकोले म पनि 2074 सालको निर्वाचित इटहरी महानगरपालिकामा एउटा कार्यपालिका सदस्य भएर काम गर्ने अवसर पाएको र 2079 सालमा पनि फेरि महिला सदस्यमा निर्वाचित हुन सफल भयौँ नेकपा एमाले पार्टीबाट। र यी विभिन्न पार्टीहरूबाट चाहिँ देशको निकास र विकास नदेखेको हुनाले अब श्रम सस्कृती पार्टीलाई नै अँगाल्नुपर्छ। हामीले यो समयमा उहाँलाई चिनेनौँ भने हामीलाई भावी पुस्ताले अवश्य पनि सराप्नेछ भनेर म निर्णय गरेर नेकपा एमालेको पार्टीलाई मैले छोडेर म श्रम सस्कृती पार्टीमा आजको दिनदेखि प्रवेश गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अबको दिनमा तपाईँ हामीले हाम्रो जनचेतना स्तर उठाउनु पर्यो र हामी जाग्नु पर्यो कि देश बनाउने हामी नै हो। यहाँ विदेशीहरू आएर देश बनाउँदैनन्। देश बनाउने भनेको यही ठाउँमा हामी जन्मिएका, यही ठाउँमा हुर्केका हामी नै हौँ र हामीले हामीलाई चिन्नु जरुरी छ। हाम्रा यस पार्टीका अध्यक्ष हर्कनाथ साम्पाङ दाइज्यूले बाहिर देशमा पनि गएर लाखौँ करोडौँ पैसाहरू धरान उपमहानगरपालिकाको लागि भित्राउनु भएको छ। तथापि अहिलेसम्म देख्नु भएको कुनै पनि नेताले आफ्नो गाउँठाउँलाई विकास गर्नको निम्ति कहीँबाट पैसा लिएको हामीले देखेको छैनौँ। सक्दो चाहिँ आफ्नो राष्ट्रको ढिकुटीलाई रित्ताएर विदेश भ्रमण जाने यी कार्यहरू गरिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा आउनुहोस्, हामी सबै जुटौँ, यही श्रम सस्कृती पार्टीमा लागौँ। अब देश बनाउनु पर्छ, आफ्नो स्थानीय सरकार वडा सबै बनाउने तपाईँ हामी नै हो। र म पनि खुलेर श्रम सस्कृती पार्टीलाई समर्थन गर्दै आज यस कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुभएको छ। र अब आउनुहोस्, हामी लागौँ, जुटौँ र भनेर भन्दै यहाँहरूले आफ्नो अमूल्य समय पनि दिनुभएको छ। यस अमूल्य समयको हामी कदर गर्दै यहाँहरूलाई मेरो छोटो भनाइ सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।